हाम्रो अडिटरले पनि टाइममा सिधाइदिँदैन।
खाइ नखाइकन जनताले एक पैसा नाफा हुन्छ कि भनेर, दुई पैसा नाफा हुन्छ कि भनेर सेयर किन्छ। उनीहरूले चाहिँ स्वीकृति किन दियो हो?
सञ्चालकहरूले पनि वक्ताको कुरा मन नपराउने,
राम्रो प्रत्याभूति दिन सक्दैन।
एकदमै अस्वाभाविक हिसाबले चाहिँ बढाएको हुन्छ।
35वटा कम्पनीको एजिएम छ भनेपछि
एजेन्डाहरूलाई चाहिँ पास गर्नको लागि सकेसम्म शेयरधनी उपस्थित नहुन्।
शेयर संवादको यस अङ्कमा हामीले साधारण सभामा शेयरधनीहरूको उपस्थितिमा परेको समस्यालाई उजागर गर्न खोजेका छौँ। पुस मसान्त लागेसँगै पब्लिक कम्पनीहरूलाई साधारण सभा गर्न भ्याइ नभई छ। कम्पनीहरूले गत वर्षको मुनाफाबाट लाभांश प्रस्तावसहित आफ्ना प्रमुख एजेन्डाहरू पारित गर्न साधारण सभा बोलाउने गर्दछन्। एकैदिन 5देखि 25वटासम्म कम्पनीको एजिएम भएपछि शेयरधनीहरूले कम्पनी र नियमन निकायमाथि खनिएका छन्।
मेरो नाम चाहिँ लवराज जोशी हो। म विगत 20 वर्षदेखि यो साधारण सभा आएर शेयरधनीको हक हित अधिकार र कम्पनीको प्रगति उन्नति गरिमा, कम्पनीको मेरिट डिमेरिट पक्षलाई केलाउँदै कम्पनीलाई र सात्विक र शेयरधनीलाई राम्रो प्रतिफल दिनुपर्छ भनेर सशक्त आवाज उठाउने मध्ये चाहिँ एक हो। मैले जहिले पनि साधारण सभामा कम्पनीले प्रगति नगरेकसम्म शेयरधनीलाई चाहिँ राम्रो प्रत्याभूति दिन सक्दैन। त्यो आधारले पनि शेयरधनीलाई अनुकूल समयमा यो चाहिँ नियमन निकायहरूले आश्विनदेखि नै साधारण सभा गर्ने व्यवस्था गरिदिएको खण्डमा यो चाहिँ यो पुस मसान्तमा आएर यो 25औँ जस्तै 29 गते मात्र 25औँ साधारण सभा छ भने यो 23, 24, 25 गते 4वटा भन्दा घटिने साधारण छैन। शेयरधनीले आफ्नो लगानी गरेछ, लगानी गरेको कम्पनीमा गएर शेयरधनीहरूले त्यहाँ त्यो कम्पनीको बारेमा के छ कसो छ, त्यो कम्पनीले के कसो किसिमले लाभांश दिन सक्छ, कम्पनी राम्रो पक्ष के छ नराम्रो पक्ष के छ, त्यो सुन्ने एउटा त्यो चाहिँ अवसर हुन्छ। शेयरधनीलाई पनि प्रत्याभूति के हुन्छ भने त्यो दिन चाहिँ सुनेर आफ्ना सेयरहरू चाहिँ बेच्ने कि राख्ने अथवा लाभांश के हुन्छ भविष्य के हुन्छ भने निर्धारण गर्ने दिन चाहिँ त्यो एउटा साधारण सभा हुने हुनाले सबैले अवसर अपनत्व दिने दिन चाहिँ साधारण सभा हो।
म शिवप्रसाद पौडेल, साना लगानीकर्ता र अहिले हरेक कुराहरू हरेक बैङ्क वित्तीय हाइड्रोको इभन हाइड्रोको हरेकको चाहिँ साधारण सभा चाहिँ पुस मसान्तमा पुर्याउने र पुस मसान्तमा पुर्याइसकेपछि अब विभिन्न संस्थाहरूको चाहिँ यसरी 20-25वटा 30-35वटाको चाहिँ साधारण सभा जुदाएर कमभन्दा कम चाहिँ शेयरधनीको उपस्थिति होस् र आफ्ना एजेन्डाहरू चाहिँ सहज रूपमा अगाडि बढाउने, पास गराउने र तपाईँका भत्ताका कुराहरू आइरहेका छन्। पत्रपत्रिका भनेका छन्, 5,000को पत्रपत्रिकालाई 15,000 20,000 पुर्याएका छन्। भत्ताहरू 5,000 10,000का भत्तालाई चाहिँ सजिलै 20,000 25,000सम्मका एजेन्डाहरू लिएर आएका छन्। यो पनि चोरी बाटोबाट ल्याएका छन्, घुमाउरो बाटोबाट ल्याएका छन्। अगाडि पृष्ठमा नगरिकन तिनीहरूले पछाडि 3 महलेको शीर्षक दिएर त्यसरी भत्ताहरू वृद्धि गर्ने एजेन्डाहरू ल्याएका छन्। त्यसले गर्दाखेरि के हुन्छ भने यो साधारण सभा जुदाउने र कम शेयरधनीको उपस्थिति गराउने र आफ्ना कर्मचारीबाट ताली पिटाएर ल पास भयो पास भयो भनेर भन्ने र नियामक निकायमा गएपछि ल हामीले चाहिँ यसरी भत्ता पास गरेर लिएर आयौँ भनेर नियामक निकायबाट लिने यस्ता किसिमका प्रवृत्तिहरूलाई हामी चाहिँ साधारण हामी शेयरधनीहरूले चाहिँ कडा रूपमा उठाउँछौँ र त्यो लगायत आफ्ना वित्तीय विवरणहरू चाहिँ उठाउँछौँ भनेर भन्दाको यिनीहरूले कपट गर्ने काम, यस्ता किसिमका एजेन्डाहरू चाहिँ सहज रूपले पास गर्ने उद्देश्य राखेर यिनीहरूले चाहिँ हरेक वर्ष चाहिँ पुस मसान्तमा पुर्याउने।
म चाहिँ यो नेपालको banking sector, finance company, insurance सेक्टरहरूमा पहिलादेखि नै लगानी गरिरहेको लगानीकर्ता नयाँ बजार निवासी कुबेर श्रेष्ठ हुँ। मेरो लगानी पहिलेदेखि नै एउटा पहिलादेखि नै धेरै लगानी भएर मान्छे अरबौँ होला त्यस्तो म छैन, तर 20 खालको लगानीकर्ता म हुँ। र अहिले एउटा नेपालमा हालसालै देखिएको र 5-10 वर्ष अगाडि देखिएको के भनेदेखि ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरूले आफ्नो सुविधामा एजिएमको वार्षिक साधारण सभाको समय तोक्ने, आफ्नै सुविधामा लोकेसन तोक्ने, आफ्नै सुविधामा फेरि समय मिति तोक्ने। त्यो गर्दाखेरि हामीले ब्याङ्क, फाइनेन्स, इन्सुरेन्स कम्पनीको हाकिमहरूलाई सोध्यो भने के भन्छन् भने हामीले त राष्ट्र ब्याङ्कमा लेखेर पठाए, बिमा समितिमा लेखेको सर खोइ पासै भएर आएन भन्दाखेरि अनि पछि आएर तपाईँको पुसको 15, 16, 17देखि 25, 26 लास्ट 29 गतेसम्म एजिएमको मिति आउने। अब यसपालिको मैले सुनेअनुसार 29 गतेको दिनमा 35वटा कम्पनीको एजिएम छ भनेपछि त्यो सेयरधनी लिमिटेड सेयरधनी कुन कुन ब्याङ्क फाइनेन्स अथवा इन्सुरेन्स कम्पनीमा जाने र कति हाजिरा त्यहाँ होलान् तपाईँ विचार पुर्याउनुहोस्। त्यो अलावा सरकारी निकायबाट पनि यो किसिमको हेलचक्राइ त मैले भनेको होइन, उहाँहरूबाट पनि कमान्ड एन्ड कन्ट्रोल त हुनु पर्यो नि। एकै दिनमा यो 25-26वटा नराख।
म इन्द्र कृष्ण श्रेष्ठ, म सर्वसाधारण सेयरधनी। यो ब्याङ्क वित्तीयका हाइड्रो पावरदेखि सबैको सेयरधनी म भएको हिसाबमा अहिले यो पुस महिना भनेको यहाँ नेपाल सरकारको एउटा विभिन्न किसिमका निकाय हुन्छ, त्यसमा चाहिँ उनीहरूले जानेर अथवा नजानेर यस्तो चाहिँ गर्न हुँदैन थियो। तर चाहिँ पुस महिना भनेको तपाईँको 29 गते मात्रै तपाईँको 25वटा एजिएम गर्नु दिएको छ। त्यो 25वटा एजिएम गर्नु भनेको नेपाल सरकारका नीति नियम नजान्ने मान्छेले स्वीकृति दिएको। राष्ट्र ब्याङ्कमा त्यस्तै हो छ, यो सेवनमा त्यस्तै छ, उनीहरूले स्वीकृति दिनु हुँदैन थियो। अनि यो विभिन्न किसिमका निकाय हुन्छ, उनीहरूले चाहिँ स्वीकृति किन दियो हो? उनीहरूको नियमअनुसार चाहिँ 15 दिन अगाडि नोटिस निकाल्नुपर्छ, अनि ब्यालेन्स सिट बाँड्नुपर्छ। त्यो ब्यालेन्स पनि बाँड्नु छैन, अनि न्युज पनि आएको हुँदैन। अनि उनीहरूले चाहिँ पुस महिनामा जसरी भए पनि एजिएम सघाउनुपर्छ भनेर उनीहरूले 29 गते मात्रै 25वटा जति एजिएम राखिएको छ। एजिएम राख्नु भनेको सम्पूर्ण ब्याङ्क वित्तीयहरू सबैको यो एकजुट हो। किनभने अब उनीहरूले धेरै सेयर लगानीकर्ता आयो भने उनीहरूलाई खर्च देखाउनु पर्छ भनेर अनि सेयर धनी जो जुट्दैन थोरै आउँछ, उनीहरूको जति सेयर धनीको लागि खर्च गर्नु छुट्याएको थियो त्यो धेरै उनीहरूले कमिसन पाउँछ। भनेको मतलब अब 29 गते 25वटाको एजिएम छ भने सबै सेयर धनी त यहाँ सबै ठाउँमा पुग्दैन। अनि कुनैमा एकछिन बोल्छ जान्छ, कुनैमा एकछिन बोल्छ, कसैले खान्छ कसैले खाँदैन। तर चाहिँ नेपाल सरकारका नियम निकायले चाहिँ यो 29 गते चाहिँ 29 गते चाहिँ 25वटा एजिएम किन स्वीकृति दियो? त्यो सबैभन्दा राष्ट्र ब्याङ्कको कमजोरी छ, सेवनको कमजोरी छ, यो धित्रोपत्रो बोर्डको कमजोरी छ, सरकारका नीति निर्माताकर्ताहरू अलि अयोग्य देखिन्छ। त्यो गर्नु हुँदैन थियो, किन दियो यो बुझ्नुपर्छ कि पर्दैन?
नमस्कार, म डमरू बल्लभ घिमिरे, साना सेयर लगानीकर्ता। र अहिले यो साधारण सभाको यो अहिले जुन पुस मसान्त आयो, अब यो पुस मसान्त आयो, यो पुस मसान्तको अन्त्यमा चाहिँ यो साधारण सभा चाहिँ एकै दिन चाहिँ 20-25वटा, लास्ट 29 गते 25वटासम्म साधारण सभा, 27-28 गते नि 5-7वटा, यो प्रवृत्ति अहिले बजारमा देखिएको छ। यो देखिनुको कारण चाहिँ के भनेदेखि दुईवटा तिनवटा इन्टेन्सन छन्। नम्बर एक त संस्थाहरूले चाहिँ नि भरिसक्दो चाहिँ नि यो धेरै सेयरधनी भएको हुनाले त्यसलाई म्यानेजमेन्ट गर्नु नपरोस् र लास्टमा चाहिँ नि बर्थडेदेखि उता र उता चाहिँ नि डाइभर्ट हुन्, बाँडी हुन् र चाहिँ हामीलाई चाहिँ नि साधारण सभा कम होस् र वक्ता पनि आजकल चाहिँ अलिकति सुझाव दिने सेयरधनीहरू पनि धेरै भए। धेरै ठाउँका प्रमोटर र सञ्चालकहरूले पनि वक्ताको कुरा मन नपराउने, ल ल छिटो बढाउनु पर्ने, उहाँहरू त्यो आफ्नो चाहिँ नि अर्का कुरा सुन्न नचाहने यस्ता प्रवृत्तिका चाहिँ प्रमोटर सञ्चालकहरू धेरै, सबैमा त म भन्दिनँ, केही ठाउँमा चाहिँ नि केही कम्पनीहरूले चाहिँ नियतवश जानी जानिकन चाहिँ नि गरेर चाहिँ यो सबैले चाहिँ त्यो अन्तिममा पुस मसान्तमा साधारण सभा पुर्याउने।
म उत्तम पाठक। सबभन्दा पहिला त यो साधारण सभा जुन छ जहिले पनि पुस मसान्तमा अझ 29 गते नै धेरै कम्पनीहरूले गर्ने परिपाटी यो नयाँ होइन, पुरानै हो। र यसमा धेरै कतिका चाहिँ बाध्यता पनि होलान्, गर्दै गर्दा नभ्याएका अवस्था पनि होलान्। कतिपय कम्पनीहरूका चाहिँ दूषित उहाँका चाहिँ एजेन्डाहरूलाई चाहिँ पास गर्नको लागि सकेसम्म सेयरधनी उपस्थित नहुन्, सेयरधनीहरू बाँडेर जाउन् अनि कसैले पनि इन्टरफियर नगरून् भनेर चाहिँ गरेको अवस्था पनि छ। अनि कयौँ अवस्थामा चाहिँ जस्तो कुनै पनि कम्पनीले जब आफ्नो ब्यालेन्स सिट तयार गर्छ, त्यो ब्यालेन्स सिट एप्रुभ गर्नको लागि जस्तो ब्याङ्क छ भने राष्ट्र ब्याङ्कमा, बिमा कम्पनी छ भने बिमा संस्थानमा, बिमा समितिमा जुन लानुपर्ने र त्यहाँबाट स्वीकृत गराएर ल्याउनु पर्ने हुन्छ। त्यसपछि मात्रै उसले एजिएम कल गर्न पाउँछ र त्यो गर्ने प्रक्रियामा पनि अलिकति ढिलाइ, त्यो नियामक निकायले अलिकति ढिलाइ गर्दाखेरि साधारण सभा ढिला हुन गएको छ।
नमस्कार, म गुणराज भट्ट, म सामान्य सेयरधनी हुँ। कम्तीमा 10 किता सेयर किनेर वाणिज्य बैङ्क 28वटा वाणिज्य बैङ्क र केही विकास बैङ्कहरू र सबै बिमा कम्पनीहरूको सेयर किनेर राखेको छु मैले। र म चाहन्छु मेरो सेयर किनेका कम्पनीहरूले कति प्रगति गरेका छन्, के छन्, त्यो कुरा सुन्नलाई र केही कुरा बोल्न पनि म चाहने हुनाले प्रत्येक चाहिँ साधारण सभामा भाग लिन चाहन्छु। तर दुर्भाग्य पौष मसान्त नागेपछि नियामक निकायहरूले दण्ड जरिवाना गर्ने कारणले गर्दाखेरि बैङ्कहरूले एकै दिन 25वटा समेत पनि साधारण सभा गरिराखेका छन्। त्यसकारणले यसो नगरेर नियामक र फेरि अर्को एउटा कुरा के छ भने एउटै टाइममा सबैले 11 बजे सुरु गरिदिन्छन्। त त्यस कारणले गर्दा नियामक निकायले के हेरिदिनु पर्यो भन्दाखेरि कमसेकम त्यो टाइम फरक गरेर त्यही दिन अर्को साधारण सभा कसैको छ भनेदेखि त्यो साधारण सभालाई चाहिँ नि यो टाइममा गर भनेर चाहिँ भनिदिएदेखि राम्रो हुन्थ्यो। सबै ठाउँमा सबै चाहिँ नि सेयरधनीले गएर बुझ्न सुन्न र आफ्ना कुराहरू राख्न चाहनेले राख्न पनि पाउँथे। त्यो चाहिँ गरिदिनु पर्ने त्यो अवस्था चाहिँ देखिएन। र खास गरेर बैङ्कहरूको साधारण सभामा विरोध गरेका कुराहरू केही पनि आउँदैनन्। कतिपय सञ्चालकहरूको भत्ता चाहिँ नि एकदमै अस्वाभाविक हिसाबले चाहिँ बढाएको हुन्छ। सेयरधनीहरूले विरोध गरेका छन्, तर त्यो विरोधमा चाहिँ कर्मचारीहरूले ताली ठोकेर त्यो हिसाबले चाहिँ पास गरिराखेका छन्। नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि आउँदै आउँदैन, बिमा समितिका प्रतिनिधिहरू चाहिँ बिमाको चाहिँ नि साधारण सभामा आएकै देखिँदैन। यसो गर्दाखेरि चाहिँ सम्बन्धित कम्पनीहरूलाई जे मन लाग्यो त्यही गर्ने चाहिँ अवस्था आइराखेको छ। त्यसो भएको हुँदाखेरि यसमा नियामक निकायले विशेष ध्यान दिनुहुन म विनम्र अनुरोध गर्दछु।
म अमृत रेग्मी, साधारण लगानी सेयर धनीहरू हो। गएको 40 वर्षदेखि यसैमा लागिरहेको छु। त एउटा कुरा भनेदेखि प्रब्लम देख्छु म। एउटा त के भन्नुहुन्छ भनेदेखि हाम्रो अडिटरले पनि टाइममा सिधाइदिँदैन, सायद एनएफआरएसले गर्दाखेरि त्यो प्रब्लम भएको होला। र त्यसको साथसाथै एनएफआरएसबाट तयार भइसकेपछि पनि नियमन निकायले चाहिँ नि गएर एउटा सिड्युल बनाउनु पर्छ। सबैलाई चाहिँ नि गएर पुस मसान्तमै लैजाने भनेर कन्सेप्टमा लाग्नु हुँदैन। उहाँहरूले एउटा प्लानिङ गर्नुभयो भनेदेखि असोजको मसान्तदेखि कार्तिक, मङ्सिर, पुस 3 महिनाको लगाइदिनु भयो सिड्युल भनेदेखि त्यो बेलामा सरल तरिकाले जान्छ। यसमा चाहिँ नियामक निकायले पनि मेहनत गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सम्बन्धित कम्पनीले पनि सहयोग गर्नुपर्छ र त्यसको साथसाथै चाहिँ गएर अडिटर महोदयले पनि सहयोग गर्नुपर्छ। अब यसलाई के गरेर प्रब्लम सल्भ होला भनेदेखि मैले 2-3 ठाउँमा भन्ने गरेको छ। अब हामी धेरै ठुलो भइसक्यौँ, धेरै ठुलो भइसकेको हुनाले एउटा अडिटरले मात्रै भ्याउँदैन, मल्टिपल अडिटरको चाहिँ इन्टरनेसनल कन्सेप्ट छ। यस्तै गरेर हामी पनि मल्टिपल अडिटरमा लाग्यौँ भनेदेखि एकैचोटि चाहिँ सिद्धिन्छ, एउटा कुरा त्यो हो। र दोस्रो कुरा चाहिँ नियामक निकायले पनि त्यो सिड्युललाई चाहिँ गएर फेरि आफै नै सम्बन्धित कम्पनीमा गएर लङ फर्म अडिट गर्नुभन्दा अनलाइनबाट गर्न सकिहाल्छ नि। र त्यस्तो सिड्युल बनायौँ जुन सिड्युलमा चाहिँ नि सकभर एउटा या दुईवटा भन्दा बढी चाहिँ नि गएर नजोडियो भनेदेखि म जस्तो मान्छे वा मेरो जस्ता साथीहरूले आफ्नो भनाइलाई राख्न पाउने थिए। अन्यथा यसपालिको पुस मसान्तमा हेर्नुभयो भने कमसेकम 25वटा छ, यो पोसिबल हुँदैन, गाह्रो पर्छ।
त्यसकारण म चाहिँ नियम निकायले के अनुरोध गर्न चाहन्छ भने तपाईँहरूले एउटा यस साधारण सभाको चाहिँ के छ भने यो आश्विनदेखि त्यही एउटा डे टु डे चाहिँ किसिमले नजुट्ने गरेर सेयरधनीलाई के छ भने दौडादौड गर्ने किसिमले चाहिँ यो चाहिँ साधारण सभा गर्नु भएन। कतिपय साधारण सभा एउटा स्टाफ कलेज हुन्छ भने कहीँ एकाडेमी हुन्छ, कहीँ नक्साल ब्याङ्कको हुन्छ, कहीँ थापा ब्याङ्कको हुन्छ भने सेयरधनीलाई घुम्न घुम्न पनि कहिले कहिले त साधारण सभा कुनै पनि साधारण सभामा भागै लिन नपाउने अवसर पनि आउँछ। त्यो हिसाबमा पनि एउटा नियम निकालेरलाई म विनम्र निवेदन के गर्न चाहन्छु भने साधारण सभा सके हुन्छ भने एक दिन यदि नजुट्ने साधारण सभा गर्नु पर्यो। यदि जुट्ने हो भने 10 बजे साधारण सभा यदि कुनै दिन तोकेको छ भने अर्को कम्पनीको साधारण सभा 1 बजे अथवा 3 बजे, अर्को कम्पनीको 4 बजे गऱ्यो भने एटलिस्ट त्यो चाहिँ साधारण सभामा भाग लिने मौकाहरू पाउँछ। प्रायःजसो साधारण सभा नजुट्ने किसिमले व्यवस्था चाहिँ गर्नु हुन पनि मैले साधारण चाहिँ नियम निकायलाई अनुरोध गर्न चाहन्छु। किनभने एउटा प्लान वेमा एउटा के छ भने क्यालेन्डर अनुसार चाहिँ साधारण सभा गर्ने तय चाहिँ नियम निकायले तोकिदियो अथवा नियम निकायले पनि त्यो चाहिँ के छ भने साधारण सभामा एकैचोटि स्वीकृति दिने व्यवस्था गरे नगरिकन त्यो कमसेकम दुई तिनवटा दिनदिनै त्यो चाहिँ स्वीकृति दिएर साधारण सभाको दिन तय गर्नलाई सम्बन्धित वित्तीय क्षेत्र अथवा इन्सुरेन्स कम्पनी अथवा हाइड्रो त्यो किसिमको म्यानुफ्याक्चरिङ कम्पनीले त्यो किसिमको त्यो ठाउँ अनुसार गरेको खण्डमा साधारण सभामा आउने सेयरधनीलाई आफ्ना लगानीको प्रत्याभूति हुने र साधारण सभाबाट त्यो किसिमको आफ्नो कम्पनी के कस्तो छ भन्ने कुरा सुन्न, अब कुनैले कुनै कमेन्ट गर्न चाहन्छ भने पनि त्यो कमेन्ट गर्न ठाउँ र व्यवस्थापनको उत्तर दिने अथवा सञ्चालक समितिले आफ्ना त्यहाँ उठाएको कुराहरू चाहिँ जवाब दिने ठाउँ भएको हुनाले त्यो किसिमले सबै सेयरहरूलाई सकेसम्म साधारण सभा नजुट्ने किसिमले व्यवस्था गर्न नियम निकायलाई म साह्रो निवेदन गर्दछु।
5-7 वटा नपार भनेर त पहिल्यैदेखि सुरुवात हुनु पर्यो। मङ्सिर तपाईँको के अरे असोज सकेपछि एजिएम सुरु हुन्छ। असोज साउन असोज कार्तिक मङ्सिरमा लम्पसार परेर सुर्ने सुत्ने, अनि आएर यही पौषको अन्तिमतिर सबले त्यो वार्षिक साधारण सभा राखेर अब बोल्ने सेयरधनी त त्यसै यहाँ जाउँ वहाँ जाउँ दौडिने त्यसै भइगए। अब सर्वसाधारण सेयरधनीले भाग लिएर केही कुरा सुनौँ केही कुरा भनौँ भन्दाखेरि पनि यो अवस्थाबाट हामीहरू वञ्चित भइरहेका छौँ। त्यस कारण एउटा के हुनु पर्यो भनेदेखि सरकारी निकायबाट पनि एक दिनमा म्याक्सिमम् 3-4 वटा भन्दा बढ्ता एजिएम नपार्नुहोस् भनेर राष्ट्र ब्याङ्कदेखि लिएर बिमा समिति अर्को फाइनेन्स कम्पनी को को छ यिनीहरूलाई पनि एउटा परिपत्र जारी भयो भने सेयरधनीलाई पनि सुविधा हुने र सेयरधनी मित्र पनि त्यो आफ्नो विचार प्रकट गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूलाई नै सुविधा हुने भएको हुँदाखेरि अब आउने सालदेखि सबै ब्याङ्क फाइनेन्स र यिनीहरूले मिलेर सेयरधनी र अरू सर्वसाधारणलाई कसरी सुविधा हुन्छ भन्नेतिर जानुहोस्, न कि आफ्नो एजिएम साधारण सभाको बजेट सजेट सब पास गरेर लग्ने अनि अर्को साल 364 दिन सुत्ने, आज एक दिन सेयरधनीलाई सम्झिने दिन नगरोस् भन्दै सम्बन्धित सरकारी निकाय, राष्ट्र ब्याङ्क, त्यसै गरी अरू पत्रकारवालाहरूले म के भन्न चाहन्छु भने तपाईँहरूको पनि चासो जाग्नु पर्यो कि एकै दिन 15वटा 20वटा 29वटा सेयर के अरे सेयरको सभा राखेर सबैजनालाई यहाँ जाउँ वहाँ जाउँ भन्ने किसिमको नपारिदिनुहोस् भन्ने अनुरोधका साथ यो सबै सेयरधनीको आवाज भएको नि यो आवाज चाहिँ सबै जनमानसमा पुगोस्।
अहिले विशेष गरी यो आर्थिक वर्षमा तपाईँले धेरै कम्पनीहरूको हेर्नुभयो भने सञ्चालकहरूको सेवा सुविधा बढाउनको लागि चाहिँ एकदम यो लिगलिग कोर्टको दौड गरेको जस्तो हरेक कम्पनीहरू चाहिँ दौडादौड रूपमा चाहिँ तैँले कति बढाउने मैले कति बढाउने भनेर चाहिँ बढाउँदै गएको अवस्था र त्यहाँ चाहिँ सेयर होल्डरको विरोध आउँछ, सेयर होल्डरले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ रोक्छन् भनेर चाहिँ उपस्थिति कम गराउनको लागि यो एजिएम जुधाइएको अवस्था हो। र यसमा चाहिँ मलाई के लाग्छ भने मेरो सुझाव मैले भन्नुपर्दा जस्तो यो नियामक निकायहरू धितोपत्र बोर्डदेखि लिएर कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल राष्ट्र बैङ्क अथवा बिमा समिति, यिनीहरूले चाहिँ के गर्नु पर्यो त भन्दा त्यो एकै प्रकारको व्यवसाय गरेर, जस्तो बिमा कम्पनी छन् भने बिमा समितिले स्वीकृति दिँदाखेरि बढीमा दुईवटाभन्दा बढी कम्पनीलाई एकै दिन साधारण सभा गर्नलाई अनुमति दिनु भएन। त्यस्तै ब्याङ्कहरू छन् भने राष्ट्र ब्याङ्कले चाहिँ दुईवटा ब्याङ्कहरूभन्दा बाहेक अरूलाई चाहिँ एकै दिनमा साधारण सभा गर्ने अनुमति दिनु भएन। त्यसो गरियो भने यो समस्या आफै समाधान हुन्छ र हामीहरू चाहिँ जहिले पनि हतारमा गर्ने, जस्तो राष्ट्रको भनौँ न एउटा तपाईँको विकास निर्माणको कुराहरू हेर्नुहुन्छ भने एउटा सडक बनाउनको लागि बजेट आउँछ अनि बाँकी 9, 10, 11 महिना काम हुँदैन अनि अन्तिम महिनामा चाहिँ आएर अनि धमाधम बाटो खन्ने, धमाधम बाटो पिच गर्ने काम हुन्छ, जुनले गर्दा त्यो स्थायी पनि हुँदैन। यो राष्ट्रिय रोग नै हो। यो रोगबाट हाम्रा यी पब्लिक लिमिटेड कम्पनीहरू पनि बाहिर छैनन् र यसलाई चाहिँ अलिकति यो नियामक निकायले बढी ध्यान दिनु पर्ला भन्ने मलाई लाग्छ।
नियामक निकायले पनि त्यही काम गरिरहेको छ। राष्ट्र ब्याङ्कले होस्, अरू बिमा समितिहरूले होस्, आफ्ना चाहिँ यसरी उनीहरूले चाहिँ समयमै त्यो स्वीकृति नदिने प्रतिवेदनहरूलाई उनीहरूले पनि पेन्डिङमा राखिदिएर अन्तिम अवस्थामा आइसकेपछि चाहिँ स्वीकृति दिने गर्नाले त्यसले गर्दाखेरि के हुन्छ भने अब उनीहरूलाई पनि एउटा बल, आत्मबल गर्ने र आफ्ना एजेन्डाहरू कर्मचारीबाट ताली पिटाएर सहज पास गर्ने रहेको अवस्था अहिले बजारमा देखिन्छ।
उदाहरणको लागि ब्याङ्कहरूको चाहिँ एजिएमबाट त्यो रिपोर्ट पास नगरिकन उहाँहरूले एजिएम गर्न पाउँदैन र चाहिँ राष्ट्र ब्याङ्कहरू अथवा चाहिँ धितोपत्र बोर्ड अथवा सम्बन्धित निकायले चाहिँ थुप्र्याएर राखिदिने र चाहिँ उहाँहरूले चाहिँ अन्तिम समय मात्रै स्वीकृति दिँदा र कम्पनी ऐनले पनि के भनिसकेको छ भने आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्रै चाहिँ साधारण सभा गरिदिनु भने हुँदा पनि यसरी साधारण सभा खप्टिन गए। तर यो खप्टिन जाँदाखेरि चाहिँ हामी लगानीकर्ताहरूले चाहिँ हाम्रो हकहितका कुरा हामीले त्यहाँ उठाउन पाएनौँ, तिनीहरूका चाहिँ कुकृतिहरू त्यहाँ हामीले चाहिँ भण्डाफोर गर्न पाएनौँ। यसरी चाहिँ मोनोपोली र केहीले नियत बसले चाहिँ यसो गरेको हुँदा म घोर चाहिँ यो चाहिँ यस्तो गर्न चाहिँ सम्बन्धित निकायहरूलाई, सम्बन्धित चाहिँ यो कम्पनीहरूलाई पनि अथवा सम्बन्धित रेगुलेटरीहरूलाई पनि सजगता भएर आगामी वर्षदेखि हामीले त्यही भएर हरेक साधारण सभामा म त एउटा हामी धेरै साथीहरू छौँ वक्ताको हैसियतले र त्यहाँ गएर बोल्दाखेरि तिमीहरूले चाहिँ चाँडै आर्थिक 3 महिनाभित्रै अगाडि गएर किन पर्छ भन्ने घचघर्ने काम गरेका छौँ।
खाइ नखाइकन जनताले एक पैसा नाफा हुन्छ कि भनेर दुई पैसा नाफा हुन्छ कि भनेर सेयर किन्छ। सेयरबाट नाफा आएको जति त्यो ब्रोकरलाई, सेवनलाई, विभिन्न किसिमका निकायलाई सरकारले लाभ कर तिर्यो भने 100 रुपियाँको 100 रुपियाँ आयो, हामीले लगानी गरेको कहाँ गयो? त्यस्तो चाहिँ यो नियमन निकायले हाम्रो अहिले उहाँ नयाँ आउनुभएको छ, सेवनमा के ढुङ्गाना सर आउनुभएको छ, उहाँ चाहिँ विशेषज्ञ भएर अब यो सेयरलाई नै के कस्तो सुविधा दिन सकिन्छ, के कस्तो कठोरी गर्न सकिन्छ त्यो हेर्नलाई अनुरोध गर्न चाहन्छु। अब यो मैले यति बोल्दाखेरि कतै अब मैले राजनीतिक हिसाबमा चाहिँ मैले बोल्या होइन, मेरो समस्या सम्पूर्ण सेयर धनीको समस्या मात्रै बोल्या हो, अन्यथा नलिनु होला। नमस्कार।